नमस्कार सबैलाई है। र आज पर्यावरणको दिवसको सबैलाई हार्दिक शुभकामना दिँदै यसैको शुभ अवसरमा एउटा कविता धेरै समयपछि वाचन गर्न गइरहेको छु। हजुरहरूलाई के कस्तो लाग्छ, लाइक्स, कमेन्ट अनि सेयर गरिदिनु होला है। र मेरो कविताको शीर्षक छ तिमी के भन्छौ। तिमी के भन्छौ? म पर्यावरण, परिवेश, वातावरण, तिमी के भन्छौ? म तिमी बसेको ठाउँ, म तिमी बसेको ठाउँ, तिमीले लिएको श्वास, तिमीले पिउने पानी, तिमीले खाने अन्न, सबै थोकमा म, तिमी के भन्छौ? सर्वत्र छरिएको व्याप्त फैलिएको, सर्वत्र छरिएको व्याप्त फैलिएको, अणु अणुमा समाहित म, सूर्यको तिखर उज्यालोमा, सूर्यको तिखर उज्यालोमा, रातको निष्पट कालो अन्धकारमा, बिहानीको शीतल शीतमा, आधी हुरी बतासमा, कलकल गर्दै बग्ने खोलाको गीतमा, दुधमुखे नानीको चित्कारमा, सबै सबैमा म, तिमी के भन्छौ? म प्रकृति जननी सृष्टि, तिमी के भन्छौ? तिम्रो जन्मदेखि मृत्युसम्मको घटनाक्रममा, लाप्रेदेखि प्युपा, प्युपादेखि पुतली बनेको रहस्यमा, लाप्रेदेखि प्युपा, प्युपादेखि पुतली बनेको रहस्यमा, युगौँ युगदेखि शून्यदेखि अनन्तकालसम्ममा, भूत भविष्य वर्तमानमा, सबै सबैमा म, तिमी के भन्छौ? तिमीलाई के को घमण्ड छ? तिमीलाई के को घमण्ड छ? तिमीलाई के को सुर चढेको छ? घरिघरि असन्तुलित पार्न खोज्छौ मलाई। कहिले मेरो जङ्गल फाड्छौ, कहिले मेरो जङ्गल फाड्छौ ठुला ठुला बिल्डिङ बनाउनलाई, कहिले मेरो निर्दोष पशु पक्षीको हत्या गर्छौ केही धन जुटाउनलाई। तिमी के भन्छौ? सक्दैनौ मसँग, सक्दैनौ मसँग जुझ्न तिमी जहिले पनि। तिमीलाई उमार्ने म, तिमीलाई उमार्ने म, सक्दैनौ मलाई मार्न कहिले पनि। मलाई क्रोधित नबनाऊ, मलाई क्रोधित नबनाऊ, आफ्नो स्वार्थ पुरा गर्नको निम्ति मैले चाहे केही क्षणमा नै तहस नहस पारिदिन सक्छु तिम्रो संसार पनि। तिमी के भन्छौ? के चाहन्छौ तिमी? तिमीहरू पनि मेरै सन्तान हौ, तिमीहरू पनि मेरै सन्तान हौ। त्यसैले त सहेर बसिरहेछु, त्यसैले त सहेर बसिरहेछु। सबैभन्दा विवेकशील प्राणीको विवेकताको प्रमाण पर्खिरहेछु, विवेकताको प्रमाण पर्खिरहेछु। तिमीले नसोचे नगरे अब कसले गर्ने? एक दिवसीय कार्यक्रममा नै फोटो खिचेर मात्र बस्ने, एक दिवसीय कार्यक्रममा नै फोटो खिचेर मात्र बस्ने, भावी पिँढीको निम्ति के छोड्ने? तिमी के भन्छौ? तिमी के भन्छौ? हस्, धन्यवाद।